झिल्ल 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 झिल्ल। ठुलो मान्छे त छोडौँ, यतो त केटाकेटी मातेर झुल्लो झुल्लो निहुै खोज्छ बापरे। अनि मेरो छोरा त छक्क परेर, बुवा हाम्रो दाजुभाइ त सबै रक्सीमा डुबेको रहेछ भन्छ मलाई। मेरो जेठो छोरो छक्कै परेर, बुवा हाम्रो दाजुभाइ त सबै रक्सीमा पो डुबेको रहेछ, किन छोरा भनेको हेर्नुहोस् न यति सानोहरू पनि मातेर निहु खोजिरहेको छ। ठुलो मान्छेहरू पनि हेर मातेर झुल्लो भएर एकले अर्कोको कुरा सुन्ने होइन, उसकै कुरा सुन्नुपर्ने।
सिका
अनि मलाई अनौठो लाग्यो। अनि मैले सोधेँ हाम्रो समितिको मान्छेहरूलाई, हो नि हाम्रो दाजुभाइहरू किन यति साह्रो खाएर मातिरहेछ, के उनीहरू सधैँ यसरी नै खान्छ भनेर सोधेँ। होइन बाजे, हामीले यो दाजुभाइहरूको उसमा यो उसमा घरमा अब चामलहरू सँगसँगै एक एक बोतल रक्सी पनि ल्याउनु भनेको थियौँ, अनि घरको एक बोतल रक्सी पनि ल्याउनु लागेको थियौँ होइन। अब त्यो रक्सीहरू खाएर यिनीहरू सबै माथ्यो भन्यो क्या।
उता
अनि त्यहाँदेखि मैले भनेको अब दाजुभाइको भेलामा कार्यक्रममा रक्सी ल्याउने पनि होइन, खाने पनि होइन, हामी कामै गर्न सकिँदैन, कामै गर्न
काम गर्नु
नखाने पनि नल्याउने पनि
सकिँदैन भनेर त्यहाँदेखि मैले तपाईँको अब कुनै पनि कार्यक्रममा दाजुभाइहरूको रक्सी बटुल्ने पनि होइन, घरको एक बोतल भनेर दुई बोतल भनेर अरू चिज बटुल्ने होइन, चामलहरू विभिन्न तरकारीहरू बटुल्ने छ भने ठिकै छ, तर रक्सी नल्याउने भनेर मैले तपाईँको दाजुभाइहरूलाई यसरी रक्सी प्रयोग गर्नको लागि मैले रोक्नु भनेर अनुरोध गरेको छु हो।
अप्ठ्यारो।
तर पनि त्यहाँ हाम्रो कार्यक्रममा त रक्सीहरू वितरण हुँदैन, खाँदैन, तर कहाँ खाएर मातेर आउँछ, बैठकमै निउ खोज्छ, मातेर झुल्लो भएर आएको हुन्छ।
पसलमा त्यो पारा के
समितिको मान्छेहरू तपाईँ केन्द्रीय समितिमा दुईजना मान्छे त रक्सी नखाइ त नहुने, नमाती नहुँदै हुँदैन। अब समितिको बैठक भइरहेको छ, अर्को कुरा नसुन्ने, त्यो मातेको दुईजनाको कुरा सुन्नुपर्ने।
सुन्नुपर्ने।
अनि कसरी ठिक निर्णय गर्न सकिन्छ भन्नुहोस् त, कसरी ठिक निर्णय गर्न सकिन्छ?
कहाँ पारित हुन्छ, कसरी पारित हुन्छ यो कुरो अप्ठ्यारो के
हो, हामीले हाम्रो दाजुभाइको यो वंशावली छाप्ने कार्यक्रमहरूमध्ये हामीले यस्तै समस्या भोगिरहेका छौँ। यस्तो समस्या नभनेर अब हामीले सबै दाजुभाइलाई अनुरोध गर्ने, हामीले र रक्सी खाँदा फाइदा कि बेफाइदा दाजुभाइलाई बुझाउने। रक्सी खाएको कारणले नै हाम्रो अहिले यो हालत छ। हामी किन हाम्रो बाउ बराजुहरू चाहिँ 6 फिटभन्दा माथिको हाइट, 120-30 किलोभन्दा बढी तौल हुनेहरू किन हामी अहिले यत्रो पुन्टो भइसकेको छौँ, किन हाम्रो कम वेट भएको छ? यही हो रक्सीको कारणले, जाँड रक्सीको कारणले नै यसो बनाएको। जाँड रक्सी सेवन गरेको कारणले नै हाम्रो जन्मिने पुस्ताहरू वंशानुगुणबाट विमुख हुँदै हुँदै पुर्खौली गुणहरूबाट पुर्खौली गुण घट्दै घट्दै गएर हामी यस्तो भएको। हाम्रो शरीर बुद्धिहरू जस्तो खाना त्यस्तै शरीर त्यस्तै बुद्धि हुन्छ। राम्रो खाना खायौँ भने राम्रै शरीर राम्रै बुद्धि, नराम्रो खायौँ भने तपाईँको नराम्रो शरीर नराम्रो बुद्धि हुन्छ। र हाम्रो पुर्खाहरूले त रक्सी जाँड रक्सी पचाउँथे, किनभने जाँड रक्सी उनीहरू खाए पनि दुध मही चाहिँ पानीको साटो खान्थे, त्यसैले उनीहरूको स्वास्थ्य ठिक हुन्थ्यो, धेरै बाँच्थे। हाम्रो पालामा दुध महीको अभाव भइसकेको छ।
छैन।
अब हामीले स्वास्थ्यलाई लाभ गर्ने दुध मही खान सकिँदैन हाम्रो पुर्खाहरूले जस्तो। मेरो कियोमा जानुहोस् भने अहिले कियोमा गएर हेर्नु तपाईँको हाम्रो पुर्खाहरूले मही बगाउने कुलो छ, मही बगाउने कुलो नै, अब कुलो नै कुलो खनेर नै मही बगाउँथ्यो रहेछ। अब कति गाई बस्तु पाल्थे, कति दुध मही बनाउँथे होइन। अब अहिले हामीले मही खानु हामी पाउँदैन, मही खानु तराई तराई हो कि त।
छैन।
के वस्तु छोडियो, भैँसी पाल छोडियो,
यही कारणले तपाईँहरूले दाजुभाइलाई यो कुराहरू चाहिँ भन्नुपर्ने हुन्छ। जाँड रक्सीको जाँड रक्सी कमी गरौँ, अनि हामीले कति कमीभन्दा कम हुन्छ जाँड रक्सी कमी गरौँ भन्ने, बुझ्नुभयो त।
सम्झौता।
अनि त्यसै कारणले अब हाम्रो जाँड रक्सीले किन हामीलाई स्वास्थ्यलाई असर गर्छ भन्ने तपाईँहरूलाई म वैज्ञानिक कारण भन्छु। हाम्रो शरीरमा हाम्रो बाबुआमाको गुण सार्ने चिजहरू हुन्छ, त्यसलाई विज्ञानमा क्रोमोजोम जिन भन्छ। र क्रोमोजोममा हुन्छ जिन भन्ने, एउटा जिनले हाम्रो आमा बाउको एउटै गुण मात्रै सन्तानमा ल्याउँछ। जाँड रक्सीले के गर्छ भने त्यो जिनलाई नष्ट गरिदिन्छ, बिगारिदिन्छ।
त्यो बाबुआमाको पुर्खौली गुण सार्ने त्यो जिन चाहिँ कमजोर भयो, नष्ट भयो भने त छोराछोरीमा त त्यो जाँदैन होइन, त्यो गुण त जाँदैन नि त, बाबुआमा पनि नष्ट, त्यो नष्ट भइसक्यो होइन।
जाने नष्ट नष्ट भइसक्छ।
यही कारणले तपाईँको जाँड रक्सीले के गर्छ भने असर गर्छ। र मलाई सबभन्दा ठुलो चिन्ता यही, किनभने माने भन्ज्याङमा हामीले जुन देख्यौँ होइन, सानो भन्नु सानो यत्रो विद्यालय अध्ययन गर्ने विद्यार्थी पनि पिएर मातेकै छ होइन, अनि गाउँ घरमा काम गर्ने मानिसहरू पनि मातेकै छ। मातेपछि मान्छे के हो, के होस हुन्छ र? कोही त अब मातेपछि घुक्लुक्क सुत्ने हुन्छ, कोही त न्यु खोजेर झगडा गर्ने हुन्छ। अब त्यो झगडाहरूसँग त जाँड रक्सी खाएको झगडाहरूसँग त बाझेर झगडा गर्दा सकिँदैन।
यो
त्यही कारणले जाँड रक्सी दाजुभाइले कमी गरौँ, यो चेतना पनि हामीले दाजुभाइमा लानुपर्छ। हेर्नुहोस् है, तपाईँ हामी सबैले लानुपर्छ। अब कसैले के गर्छ भने जाँड रक्सी नखाउँ भन्दाखेरि झनक्क रिसाइ नै हाल्छ, बिडी सिगरेट नखाउँ भन्दा पनि रिसाइ नै हाल्छ, र बिडी सिगरेट नखाउँ भन्दा पनि उनीहरू रिसाइ नै हाल्छ। र यस्तोतिर यो मादक पदार्थ लागु पदार्थहरूले हामीलाई के गर्छ, अधोगतितिर नै लान्छ। तर त्यसलाई हामी कमी गरौँ। यो दाजुभाइमा हामीले चेतना ल्याउनुपर्छ र हाम्रो आउनु पिँढीहरूलाई चाहिँ सकभर के गर्नुपर्छ, यी कुराहरूबाट चाहिँ हामीले रोक्दै जानुपर्छ, उनीहरूलाई जानकारी गराउनै पर्छ। त्यसै कारणले भनेपछि हाम्रो वंशावलीको विधानमा हेर्नुहोस् है, हेम वंशावलीको विधानमा मैले स्पष्ट लेखेको थिएँ कि चाहिँ हाम्रो अस्तित्व भनेको अहिले हामी मानवको रूपमा यस धरतीमा छौँ, त्यो हाम्रो मानव रूपको हाम्रो अस्तित्व भनेको नै त्यसको स्रोत नै हाम्रो पुर्खाहरू, र हाम्रो पुर्खाहरू नभएको भए अहिले हामी हुने थिएनौँ।
हुन्छ। हजुर। हजुर। हजुर।
र हाम्रो पुर्खाहरूमा राम्रो गुण पनि थिए, नराम्रो गुणहरू पनि थिए होइन।
हजुर। हजुर।
त्यो दुवै गुणहरू हामीमा सर्दै आए। तर हाम्रो पुस्ताले चाहिँ के गर्नु भने पुर्खाबाट आउँदै गरेको राम्रो गुणलाई हामीले आत्मसात गरौँ, अगालौँ। तर पुर्खाहरूबाट सर्दै आएको नराम्रो गुणलाई चाहिँ हाम्रै पुस्तामा रोकौँ र हामीभन्दा मुनिको पुस्तामा जान नदिउँ।
यति नै काम गर्दा
हामीभन्दा मुनिको पुस्तालाई चाहिँ हाम्रो पुर्खौली राम्रो गुण मात्रै प्रसारण हुन दिउँ, नराम्रो गुणहरू जुन प्रसारण हुँदै आएको छ लगातार त्यसलाई चाहिँ हाम्रै पुस्तामा ट्याक्क रोकेर अनि आउँदो पुस्ताहरूलाई चाहिँ त्यो गुण हामीले प्रसारण नगरौँ भनेर मैले वंशावलीमा स्पष्ट भूमिकामा स्पष्ट लेखेको थिएँ। तर त्यो कुरालाई हाम्रो अधिवक्ता प्रकाशले अलिकति माथि भूमिका लेख्दाखेरि त्यही कुराहरूलाई झड्किने गरी तर एउटै शब्दमा लेख्ने गरी अलि छोटकरीमा घुमाउरो पारामा लेखिदिनु भएको छ। र अहिले मैले लेखेको जुन कुरा हो त्यसको सारलाई चाहिँ हाम्रो अधिवक्ता प्रकाशले आफ्नै शब्दमा अलि घुमाएर धेरै लामो तलदेखि माथिसम्म एउटै शब्दमा धेरैवटा शब्दमा पूर्ण विराम नदिएर सुरु गर्यो अनि एकैचोटि अन्तिममा मात्रै पूर्ण विराम दिने भनेर शब्द बनाएर होइन अलिक घुमाएर लेखिदिनु भएको छ। तर त्यहाँ हामीले खोज्दाखेरि बुझ्दाखेरि यो मैले भनेको कुरा नै हो त्यहाँ। र हाम्रो विधान त्यसरी के भएको छ, विधानको उद्देश्यहरू छ। र यही कारणले अब के गरौँ भने चाहिँ तपाईँ हामीले के गरौँ भने चाहिँ यसरी नै काम गरौँ। हाम्रो वंशावली छाप्नको साथसाथै आफ्नो नयाँ पिँढीहरूमा हामीले कस्तो ज्ञान दिने कस्तो ज्ञान नदिने होइन, ती कुराहरूलाई हामीले छुट्याएर अब अहिले हामी काम गरौँ होइन। र तपाईँलाई मेरो विनम्र अनुरोध यही हो, बलमतामा गएर एउटा दाजुभाइको संस्था दर्ता गर्नुहोस्। जस्तो हाम्रो होइन यो चौदण्डीगिरी नगरपालिकामा बसोबास गर्ने रुदले छाप वंशको समिति भनेर गठन गरेको छ। तपाईँहरूको नगरपालिका के हो? लिम्चुङबुङ।
लिन्छु।
तपाईँले पनि बलमतामा गएर लिम्चुङबुङ गाउँपालिकाको बलमता अन्तर्गत बस्ने यति वडा बलमतामा बस्ने रोदले छा र नाम्बो छाहरूको त्यो वंशको समिति भनेर गठन गर्नुहोस्। अनि अध्यक्ष, सचिव, अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष र सदस्यहरू राख्नुहोस्। र प्रत्येक महिना कति उठाउने निर्णय गर्नुहोस्। हामी 300 उठाउँछौँ मासिक, तपाईँहरू कति उठाउनुहुन्छ?
अब
अब यहाँ कसैको मासिक कति 200 250 उठाउनेहरू पनि छ दाजुभाइ के अरे यहाँ बसाइमा, कसैको 300 उठाउने पनि छ, त्योभन्दा बढी उठाउनेहरू पनि छन्। तर हाम्रो यहाँ सबै थरको राईहरू छ र धेरै अब थर त कमसेकम त 12-13 थर छ भने यहाँ होइन राईहरू, अब पाछा त कति छ कति छ बर्खामा होइन, सबै पाछाको छ। सबै पाछाको के छ भने यस्तो समिति छ, उनीहरूको यस्तो व्यक्तिगत बजेट छ, पाछाको बजेट छ, त्यसैबाट उनीहरू लेनदेन गर्छ। खेती गर्नु पर्यो, ऋण चाहियो, ऋण काट्नु पर्यो, त्यसैबाट ऋण लिन्छ। अनि फेरि अर्को भेला हुँदा ब्याजसहित बुझाउँछ, अनि बुझाएर फेरि आवश्यक छ भने फेरि लिन्छ होइन। त्यसो गर्दै बजेट चलखेल गर्दै बजेट बढिरहेको छ। तपाईँ पनि त्यो बलमतमा गर्नुहोस्, मेरो तपाईँलाई त्यो अनुरोध एउटा। अब हेर्ने,
हजुर बाजे।
अब यो मेरो सन्देश मूलक कुरा हो यो, र यसलाई हामीले के कति कार्यान्वयन गर्न सकिन्छ, के गर्न सकिँदैन त्यो आफ्नो ठाउँमा छ।
हजुर।
तर पनि हामीले दाजुभाइ समेट्न सकिएन,
हजुर।
वंशावली छाप्न कठिन भयो, अक्षय कोषहरू निर्माण गर्न कठिन भयो भन्दैमा हामी पछि हट्ने होइन। जतिसुकै कठिन बाधा अडचन फुकाएर पनि त्यो हाम्रो लक्ष्यमा हामी पुग्नै पर्ने हुन्छ।
हजुर।
अनि अहिले हाम्रो नेपालीहरूमा एउटा प्रविधि विकास भयो। के प्रविधि विकास भयो भने सबै सरकारले गरिदियोस्, सरकारले दियोस् अनि हामी पाउने, हामी केही नगर्ने भन्ने नेपालीहरूको प्रविधि विकास भइसक्यो। त्यति भन्दा भन्दै भात पनि सरकारकै मान्छे, खटिएको मान्छेले आएर पकाइदियोस् भन्नु पछि बेर गर्दैन। मेरो भनाइ के हो भने चाहिँ हामी सबै सरकारलाई मात्रै आश गरेर, सरकारबाट मात्रै पाउने आश गरेर बस्ने होइन, आफ्नो तर्फबाट के कति गर्न सकिन्छ प्रयास गर्ने, आफ्नो तर्फबाट प्रयास गर्ने हो, आफ्नो तर्फबाट प्रयास गर्ने हो।
कहाँ? हजुर।
त्यसै कारणले हाम्रो जुन अभाव छ, गरिबी छ, त्यो सरकारले नै टारिदियोस् मात्रै भनेर हामी नपर्खिने, हाम्रै आफ्नै प्रयासबाट पनि के कति हाम्रो साह्रो गाह्रो टार्न सकिन्छ प्रयास गर्ने। त्यसको लागि यसरी मैले भने बजेट निर्माण गर्ने। अब सरकारको ब्याङ्कमा मात्रै कति ऋण लिन जानु, सरकारले त त्यसरी ऋण दिँदैन, धितो राख्नुपर्छ त होइन, धितो राख्नुपर्छ, सुन चाँदी धितो राख्नुपर्छ, गहना धितो राख्नुपर्छ, जग्गा जमिन धितो राख्नुपर्छ सरकारले ऋण दिँदा त।
हजुर।
तर हाम्रो आफ्नै वंशको बजेट बनायो भने त त्यसो धितो राख्नु त पर्दैन नि त, पर्छ त हेम।
हजुर। पर्दैन।
हामीले आफ्नै बजेट बनाइसकेपछि त त्यसरी सरकारबाट ऋण प्राप्त गर्ने कुरा जस्तो धितो राखेर लिनु पाइन्छ भने त यहाँ त हामी त पर्दैन, हो क्या?
हजुर हजुर। पर्दैन।
फेरि हामीले दिएको जुन ब्याज हो त्यो ब्याज पनि बढेर आफ्नै भागीमा आउँछ, त्यो ब्याज बढेर त पछि आफ्नै भागीमा आउँछ नि त, हो क्या त?
हुन्छ। हजुर। हो।
त्यसै कारणले तपाईँले यो बलमतमा चाहिँ अनिवार्य गर्नुहोस्।
हुन्छ बाजे।
अब बुढापाका मानेन बाह्र अब के गर्ने, अब बुढापाकाहरूलाई हामी सकिँदैन।
हजुर।
हेर्नु है, मान्छेहरू तपाईँको बुढापाकाहरू भनेको नि कस्तो हो भने नि, उनीहरू आफ्नो जीवनको लामो भोगाइ भोगेर आएका मान्छेहरू।
आएका मान्छे।
उनीहरूले चाहिँ हाम्रो शिक्षामा के भन्छ भने एडल्ट लर्निङ भन्छ क्या, एडल्ट लर्निङ र चाइल्ड लर्निङ भन्छ।
हजुर। हजुर।
एडल्ट लर्निङ भनेको त्यस्तै पाको मान्छेहरूको सिकाइ हो।
सिकाइ।
त्यो पाको मान्छेहरूको के सिकाइ कस्तो हुन्छ भने सबै आफ्नो अनुभव आफूले गरेर अनुभव पाएर खारिएर अनि त्यो आफ्नो एउटा धारणा बनाएको हुन्छ, आफ्नो निर्णय बनाएको हुन्छ।
हजुर।
त्यो निर्णयहरू, त्यो धारणाहरू बुढो पाएको मान्छेहरूले मरिगए पनि फेर्न मान्दैन, चेन्ज गर्नै मान्दैन।
हो हो हजुर हो।
तर केटाकेटीहरूको चाइल्ड लर्निङमा त के हुन्छ, उनीहरूले के कुरा यो यस्तो हुँदो रहेछ नि भनेर थाहा पाएको हुन्छ केटाकेटी।
हाम्रो बुवा नै त्यस्तो हुनुहुन्थ्यो कि यहाँ बाबै हुनुहुन्छ, कोकोले रोपेको कोदो कुन हो, कहाँ ब्याट राख्थ्यो त्यहीँ राख्नुपर्छ भन्थ्यो।
अनि
अनि सुन्तला रोप्थेँ मैले, उखेलेर फाल्नुहुन्थ्यो। यस्तो रोपेर खानु पाइन्छ भनेर त्यस्तो ठिकै बाजेले अहिले चाहिँ भन्नुभयो के।
तर केटाकेटी कस्तो हुन्छ भने नि, अब कुनै कुरा यो यस्तो हुन्छ है भनेर उनीहरूले जानकारी राख्छ, तर यो कुरा चाहिँ बेठीको यो यस्तो हो, यो भन्दा त गर्नु यो राम्रो हुन्छ भनेपछि केटाकेटीले तुरुन्त चेन्ज गर्छ।
हजुर हजुर। हजुर। चेन्ज गर्छ। हजुर।
त्यो पहिलेको कुरा ढिपी गर्दैन केटाकेटीले।
गर्दैन गर्दैन। हजुर।
त्यो पहिले यो भन्दा यो पो राम्रो राम्रो रहेछ कुरा भने चाहिँ राम्रो कुरा नै उनीहरूले पछ्याउँछ।
पछ्याउँछ।
तर पाएको मान्छेहरूले कहिले पनि त्यो गर्दैन।
आदत बसेको हुन्छ।
आफ्नो आदत र विचारलाई पाएको मान्छेहरूले मरिगए बदल गर्दैन।
छोड्दैन।
अब त्यही कुरा हाम्रो एउटा के अरे केन्द्रीय समितिको सदस्य मन्जित बाह्रामा यसको शिकार भइरहेको छ।
हजुर। हजुर हजुर
केन्द्रीय समितिको सदस्य मन्जितले बाह्रामा केही गर्न सकेको छैन, बुढोपाकाले हकारिहाल्दो रहेछ।
केही गर्नु सकेन। हजुर, यो भाजे कोक्पा भन्न चाहिँ एकदम ठिक लाग्यो। मेरो आफ्नै बुवासँग मैले भोगेको छु। अहिले खेतहरू बारीहरू जोगर बगर भइरहेछ। त्यतिखेर बेच्नु बुवाले मान्नुभएको थियो भने अहिले घाँटीतिर लिन्थ्यो, मजाले घर बनाउँथ्यो होला। अनि त्यतिखेर यहाँ आयौँ, घाटमा आयौँ, उहाँले छोड्दै नछोड्ने, म दुःख गरेको छु, गन्ती गोटा गन्ती ढुङ्गा गनेर खेत बिराएको कहाँ जोत्नु पाउँछ, हुँदैन। नातिहरू पछि एउटाले लिएर झर्छु, पानी हाल्छौँ, त्यसरी गर्छौँ भन्थ्यो। अब बाँचिरहँदाखेरि मरिन्छ भन्ने छैन, लोभै हुन्छ, बाँच्छु जस्तो लाग्छ। कहाँ नातिहरूलाई अहिले गोठाला घाँस गरेर उनीहरूलाई नपढाउनु, त्यस्तो म त्यसरी पनि बुझ्थेँ। बाबुको परम्परावादी सोच, पहिलाको सोच, उहाँ चाहिँ आफ्नो कत्तर बाजेले जुन कोपाले भन्नुभयो नि त्यो छोड्दै छोड्दैन पहिलाको मान्छेले। म चाहिँ आधुनिकता पनि मान्ने, त्यो पनि अब आधुनिक परम्परावादी जस्तै संस्कार संस्कृति भाषा पनि मान्ने भएकोले म चाहिँ बुझ्ने। तर बाउले जबरजस्ती छोड्नु भएन, त्यसकारण त्यो खेत अहिलेसम्म बाँझो लडिरहेको छ, जस्तै खैर घारी ऊ ढङ्गेर घारी भइरहेछ।
ए अनि साथी तपाईँहरूको बलमतामा रोजरे सागको जग्गा जमिन के कति छ? राम्रो छ व्यवस्था?
हाम्रो बाजे त बाबाले भन्नुहोस् न, पुरै म बोल्नु अलिक अप्ठ्यारो भएर बोल्नुहोस् न।
माझ गाउँ भन्नेमा चाहिँ हाम्रो पुर्खा थियो। अहिले हामी जस्तै छुटिएर आएको चाहिँ 3-4 पुस्ता हुन्थ्यो, 3 पुस्ता हुँदैछ होइन।
हामी त्यहाँको चाहिँ नासामी धनी, नासामी भनेको बाजे, अनि त्यो धनी नै बाजे अब गौरुङ भएको जग्गा जमिन प्रशस्त, तर जेठा बाजेको त्यहाँ वंशावलीमा लेखेको छु नि, दिलभर र जेठाको सन्तान चाहिँ नफैलिएको।
उहाँ त्यो घरमा चाहिँ याम्ने छ। त्यो
बाजे एउटै, बाजेको बाउ एउटै, दिलभद्रदेखि एउटै एउटै, अनि बाउ पनि एउटै, म पनि एकैजना। बाजेले 5वटी बिहे गरे पनि एकैजना बाउ बाँचेको, बुवाले 3वटी बिहे गरे पनि म एकैजना। चेली बरु 7जना थिए, तर यसपालि एकजना बित्नुभयो। त्यस एउटा उस्ता झर्दाखेरि त्यहाँ पनि दिदीलाई पनि भेटौँ हेरौँ भन्दाखेरि उहाँ बित्नुभयो। त्यहाँदेखि म चाहिँ सोच के बृहत् के मेरो सोच चाहिँ अलिकति दिमाग गुण कहाँबाट आयो कुनि, मलाई चाहिँ सबै कुरा ज्ञान छ के बाजे। अनि मेरो बुद्धि विवेकले भ्यान्जन झर्दाखेरि त्यो भ्याट मात्रै झर्ने होइन, वंशालीको पनि गर्ने, आफ्नो भाषा संस्कारको लागि पनि अभियान गर्ने भन्दा भन्दै थुप्रै आफ्नो भाषा संस्कारको बाबासँग मुद्दुमी कुराहरू छ। उहाँको पनि भिडियो बनाउनु भेटेँ। चतरामा काँडा चामी अस्ति आउनुभयो नि, काँडा चामी र थामसेरको पनि छ, उनीहरूको भिडियो पनि बनाउनु भेटेँ। यसबाट धेरै प्रभावित भएको छ। साथीहरू मसँग जोडिएका छन्, कालिम्पोङ, दार्जिलिङ अनि सिक्किमको साथीहरू धेरै गरिरहेको छ। अनि त्यसकारण फेरि जाँदाखेरि अवश्य पनि भेट्नुपर्छ। अनि मानबहादुर दाईलाई पनि हिजै जानकारी गराएको थिएँ। अब हाम्रो वंश पहिलाको पुर्खाहरू 3-4 पुस्ता भए पुग्छ भाइ, हामी सबैले सहयोग गरौँ भन्नुहुन्थ्यो। अनि सम्मदेखि नै पहाडमा गएर पनि कसलाई सोध्ने, हाम्रो पुर्खा पनि यही आफ्नो भएको छ। अब पहिलाको हाम्रो उहाँहरूको दाइ, उहाँहरूको बुवा, हाम्रो इमुइलानाका बुवा भन्ने छ। अब दाइ बित्नुभयो, जस्तो उसले उहाँले भन्नुभयो र बाबुले भन्नुभएको कुराहरू ल्याएको छु, जस्तै जेठा बुसिरी, माइला सेनाम अनि साइला के लेख्नु भएको छ नि, त्यसरी उसले भन्नुभएको छ। प्राय जसो उहाँ त्यहाँदेखि हाम्रो बाबै परम रोडली हुनुहुन्छ, लेखेको कुरा ल्याएको कुरा नि। त्यसकारण म यसरी जोड्यौँ भनेको। अनि 4 पुस्ता जोड्नुको लागि हामी सरसल्लाह गरेर अवश्य पनि बाजेहरूसँग धेरै सामग्रीहरू धेरै छाङ देश विदेशबाट जोडिएको हुनाले अवश्य सामग्री छन्। अनि मानबहादुर राई पनि त्यसमा अभियन्ता हो, लागि पर्ने मान्छे, त्यसरी सहज हुन्छ भनेर मेरै आइडियाले बाजे यहाँ कोपा आएको हुन्।
ठिक छ। अब नाति त्यो हो। अब मैले चाहिँ तपाईँहरूको वंशावली त बलौता आएको त आइसकेको छ, लेखिसकेको छ।
हजुर,
मैले वंश वृक्ष बनाएर पनि लेखिसकेको छु।
जे होस् बाजे, कोपा मैले ल्याएको वंशवृक्ष चाहिँ सही लाग्यो तपाईँलाई।
अब मैले त अब तपाईँले लिएको न सही माने, मलाई त थाहा हुँदैन। म त अब तपाईँले
जसरी म हाँगा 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 छुट्याएँ नि, कसैले कपीमा ल्याउनु भयो, कसैले तपाईँलाई धेरै गाह्रो भयो नि त।
मलाई मात्रै।
त्यो कपीमा होइन, तपाईँको त्यो प्रत्येक बाउको चाहिँ सन्तानको कपीमा ल्याउँदै देख्यो भने त त्यो वंशावली पछि बनाउन सकिँदैन।
हजुर हजुर,
कता हो कता किन बाउ बराजु
सक्दैन त्यस्तो
मैले चाहिँ ठ्याक्क ड्रइङ पेपरमा यसरी
जोडेको भने तपाईँले त अब चाप्चाकुलीदेखि जोडेर ल्याउनु भयो नि त होइन। अब तपाईँले अब सजिलो भयो नि त, चाप्चाकुलीको बाउ बर्पाकुली हुने पत्ता लगाइसक्नु भयो।
सहज बनाएँ। हजुर हजुर
पत्ता पाइसक्यो।
बर्पाकुलीको अब बाउ के हो बराजु को हो तपाईँले पत्ता लगाउन सक्नुहुन्छ होइन।
त्यो के हो त्यो सोध्नु मात्रै बाँकी।
हजुर,
अब पत्ता अब लागेन भने हामी के गरौँ, त्यही बर्पाकुलीदेखिको वंशवृक्ष बनाइदिउँ, ती मुनिको लेखिदिउँ होइन।
बनाइदिउँ, लेखिदिउँ। हजुर,
अनि चाहिँ पत्ता लाग्यो भने आउँदो संस्करणमा जोडिन्छ।
जोडिन्छ।
किनभने हामीले तपाईँको प्रत्येक 5 वर्षदेखि 10 वर्षभित्र दोस्रो संस्करण निकाल्ने भन्ने हाम्रो निर्णय छ नि त विधान।
हजुर हजुर, विधान छ।
अब हामीले फेरि हाम्रो छापिएको 5 पछि 10 वर्षसम्मको बिचमा जुन हामी निकालिन्छ वंशावली, त्यसमा पहिलेको छुटेको पनि समावेश हुन्छ, पछि जन्मेकोहरूको पनि थपेर जान्छ होइन।
हजुर, थपेर जान्छ।
एक 5-10 वर्षभित्र जन्मेकोहरू पनि थपेर जान्छ होइन।
संशोधन गरौँ बरु। हजुर
अनि त्यो हाम्रो निर्णय छ, त्यही अनुसार हामी काम गर्ने।
हजुर। अनि यस्तै कुरोमा म जोड्न प्रयास गरेँ चतराको जब काला चामलिङ इलाको बारेमा हामी त्यहाँ अभियन्ता छौँ, हामीले जानेको कुरा दिन्छौँ, नजानेको कुरा लेख्छौँ।
त्यो तपाईँको विभागको आउनु बाँकी छ, यहाँ जोडियो।
त्यसकारण जोडियो। उहाँ पनि अब उहाँको श्रीमती चाहिँ बित्नुभयो बेलामा, छोराहरू चाहिँ राम्रै शिक्षण पेसामा हुनुहुन्छ, अब बोर्डिङहरूमा प्रिन्सिपल हुनुहुन्छ, बुहारीहरू पनि बुझ्ने मान्छे।
ए
अनि यसरी जोडेर जसरी पनि भेट्न आउँछौँ, यसरी परम कोक्पाको घरमा तपाईँहरू आउनुहोस्, हामी पनि आउँछौँ भनेर यसरी हामी भेट्न र सरसल्लाह गर्नु पनि सम्भव भयो। त्यसका साथसाथै यहाँ मात्रै भेटेर मलाई पुरा भयो जस्तो लाग्यो। त्यहाँदेखि चतरामा पनि गयो।
अब हामीलाई थाहा छ,
हजुर,
तिमी रणकुमारमा पुग्यौ भने त्यसबाट
पुग्यो बाजे कोक्पा पुग्यो।
बस्यो
त्यहाँ कति वर्ष भयो?
एक रात बस्यो, बेलैमा पुगेको थियौँ, जस्तै 2 बजेतिर पुगेको थियौँ।
ए जे होस्, रणकुमारको दाजुको छोराहरूसँग तपाईँ परिचय छ?
अनि उहाँको घरमा एक क्षणिक मात्रै।
भएन,
रणकुमारको दाजुको छोरा के?
उहाँ परिचय भएन, उहाँको
छैन छैन।
रणकुमारको दाजुको दुईटा छोराहरू छ, राजेश र शम्भु भन्ने।
ए
परिचय भएन।
शम्भु कान्छा हो, युके छ अहिले, राजेश जेठा हो।
हजुर हजुर।
त्यो राजेशको ठुलो इँटा, रणकुमारको भन्दा ठुलो इँटा भट्टा चलाउँछ।
ए रणकुमारको चाहिँ
अनि राजेशलाई चाहिँ अरे अफिसमा बसेर फोन उठाउनै टाइम पाउँदैन अरे।
ए
त्यो राजेश भनेको तपाईँको बिएल पास गरेको वकिल हो, अधिवक्ता हो।
ए अधिवक्ता।
तर अधिवक्ता काम गर्दैन, इँटा भट्टा चलाउने कामै गर्छ।
ए
ऊ दाजुभाइको भेलामा एक पटक पनि उपस्थित भएको छैन, कहीँ पनि जाँदैन।
उपस्थित हुनु
ए
त्यो कान्छो शम्भु चाहिँ पहाडसम्म निस्किने, पहाडको भेलामा पनि जाने, यताको भेलामा सबै आउने, यहाँ पनि आउने सबै कान्छो चाहिँ।
ए ए
तर जेठो त्यति व्यस्त।
व्यस्त।
अनि चाहिँ त्यसरी अब शम्भु भनेको के हो त, त्यसरी इँटा भट्टा चलाउने।
हजुर,
उता हामी जस्तो त मान्छे त होइन त, उता अरबौँको कारोबार गर्ने मान्छे हो त, करोडको मात्रै त अरबौँ।
होइन गर्ने मान्छे।
किनभने रणकुमारहरूको एक वर्षको इँटा एउटा भट्टाको 1 करोड 70 लाख यस्तोको बजेट हुन्छ।
हजुर। ए
अब त्यसै कारणले अब त उनीहरू त अब त्यस्तो सानोतिनो होइन, कारोबार गर्ने मान्छे त अरबौँको कारोबार गर्ने मान्छेहरू, उनीहरूले अलिकति यता दाजुभाइको भेलामा पनि उपस्थित भइदिने, के कति चाहिँ सहयोग गर्न सकिन्छ, आर्थिक सहयोग गरिदिने त्यहाँ भए त होइन, दाजुभाइलाई पनि सहज हुन्छ नि त।
मान्छेहरू। ए हजुर, सहज हुन्छ।
त्यस्तै अब यहाँको चतराको अब बाउ चाहिँ यता आउँछ, अब छोरो प्रिन्सिपल, बोर्डिङको प्रिन्सिपल, अनि बिहान पनि अलिक बोर्डिङको शिक्षकहरू, उनीहरू पनि त वंशावली लेख्न सक्छ, वंशावली छाँटकाट गर्न सक्छ, वंशावली सङ्कलन गर्न सक्छ, उनीहरू लागि पर्ने त हुने नि त।
चतराको बुहारी प्रिन्सिपल। हजुर हजुर, हो त। अनि
अनि यस्तो छ कि जो सक्नेहरू चाहिँ अब यता लागि परेको छैन, तपाईँ हामी नसक्ने मात्रै लागि परेको यो समस्या क्या।
हजुर, लागि परेको छौँ। हजुर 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 हजुर
हामी नसक्नेहरू अब जमजमाइरहेको छौँ, पिर गरिरहेको छौँ, दौडधुप गरिरहेको छौँ, अनि केही छैन होइन।
हजुर हजुर हजुर। काला चाम्लिङलाई अनुरोध गरेर छोराहरू भनेको तपाईँलाई मान्छ भनिदिनु न, यसो वंशावलीको बारेमा, भाषा संस्कारको बारेमा जोडिनुपर्छ भनेर दिलकुमार र जेठा चाहिँ नाम बालकृष्ण जोडिनु भएको छ। अनि वंशावलीको बारेमा पनि म क्षणिक माइलाको चाहिँ भिडियो गर्नु भेटेँ दिलकुमारको। अनि तपाईँले भन्नुभएको छ सक्ने सक्षम चाहिँ लागि पर्दैन, अनि नसक्ने हामी जस्तो चाहिँ लागि पर्छौँ भने जस्तो यसरी राखिदियो भने दाजुभाइहरू सहज हुने थियो। हामी जस्तो सुकै जुन लेभलमा आफ्नो शिक्षा आफ्नो शैक्षिक स्तर हुन्छ, बुद्धि विवेक हुन्छ, जस्तै भाषाको शुद्ध शुद्धिको कुरा गर्नुभयो त्यस्तो होइन, जस्तै कानुनको कुरामा हामी हाम्रो दाजुभाइ बिचमा ल पढेको पनि रहेछ नि त, हामी नचिनेर अब ल पढेको पनि होला।
ल पढेको अब सुन्नु न, हाम्रो यो संस्थाको प्रमुख संरक्षक, हाम्रो किराँत राई तामाङ प्रमुख संरक्षक प्रकाश राई हो।
संरक्षक प्रकाश राई
धरानको महेन्द्र क्याम्पसको ल फ्याकल्टीको क्याम्पस प्रमुख अहिले।
ए मैले चाहिँ यस्तो
अहिले क्याम्पस धरानको अब उसले बिएलको विद्यार्थीहरू, एमएलको विद्यार्थीहरूलाई पढाउँछ धरानमा।
पढाउँछ। ए
अहिले चाहिँ त्यो आफ्नो फ्याकल्टीको सहायक के छ भने चाहिँ के अरे सहायक ऊ क्याम्पस चिफ छ, भर्खरको छ होइन, भर्खरको छ, माथि उसको घर छ।
ए
अनि अब सबभन्दा अनि हाम्रो पूर्व क्षेत्रमा
हजुर
यो ल पढ्नेहरूमा ऊ दुईजना मध्ये दुईजनामा ऊ एकजना पर्छ।
ए अनि
अब अहिले एमएल परीक्षामा त्यो अब बिएल सकेर एमएल परीक्षामा उसले चाहिँ एकदम हाई डिस्टिङसन ल्यायो क्या।
ए
त्यो कारणले के भने चाहिँ ऊ अहिले चाहिँ पूर्वाञ्चलको लयरहरूमा दुईजना माथि एकजना छ।
ए
अब हाम्रो दाजुभाइमा त्यस्तो ल पढ्ने मान्छेहरू पनि त छ नि त, कानुन पढ्ने मान्छे पनि छ नि त।
छन् छन् रहेछ।
र अहिले हाम्रो समस्या पर्दाखेरि हामीले सुझाव सल्लाह लिने उहीसँग हो।
ए
मैले अहिले कुरा नि वंशावलीको लागि मैले होइन सहयोग लिएँ, कहाँ दर्ता गराउने कसरी गर्ने भन्ने उसैले पत्ता लगायो नि त।
हजुर ए प्रकाश राई धरानको।
बाजे यसो रहेछ होइन, यसरी दर्ता गराउनु पर्ने रहेछ, सबै कुराहरू उसले गरिदियो।
हजुर
अनि त्यो धरानमा उसको घर छ माथि होइन, ऊ ब्रिटिस आर्मीको छोरा हो, उसको बाउ ब्रिटिस आर्मीको लाहुरे हो।
ए ए
अहिले उसको बाउ चाहिँ भर्खरै बित्यो, आमा छ होइन। अनि चाहिँ ऊ अब हाम्रो दाजुभाइमा सबभन्दा कानुनविद प्रकाश हो।
प्रकाश
अब उनीहरूले वर्षमा कतिजना वकिल उत्पादन गर्छ।
गर्छ। हजुर
अनि चाहिँ अहिले क्याम्पस प्रमुख छ अहिले धरानको ल फ्याकल्टीको।
हजुर
अनि उसले त कहिले काहीँ पोस्ट गर्छ, हेर्नु न फेसबुकमा कहिले काहीँ पोस्ट गर्छ, के के गराउँछ, तर ऊ चाहिँ धेरै नै व्यस्त हुन्छ।
हजुर व्यस्त।
अरू बेला के गर्छ भने क्या पढाउने बेलामा पढाउने, अनि फेरि ट्रान्सलेटर भन्दो रहेछ के, त्यो एउटा त्यो ट्रान्सलेटरको लागि पनि लाइसेन्स पाउनुको लागि त धेरै गाह्रो पर्दो रहेछ।
हजुर
अनि त्यस्तो बाहिर अरू बेला चाहिँ ऊ त्यो बाहिर त्यो आफ्नो प्राइभेट अफिसमा कार्यरत हुन्छ। अब अनि क्याम्पसमा पढाउनु जान्छ, क्याम्पसमा पढाएपछि बाहिर अनि ऊ वकालत गर्छ।
ए।
अनि।